सामान्यतया कान्तिपुरको आचरण हेर्दाखेरि रवि लामिछानेले भनेको कुरा मिल्छ। ऊ ब्ल्याकमेलिङ गर्छ, बार्गेनिङ गर्छ र कमाउँछ। ऊ मिडिया नै होइन, एउटा उद्यम हो, ऊ धाकधम्कीबाट कमाउने उद्यम। मान्छे के भन्छन् भने सबैभन्दा धनी मध्ये एउटा कान्तिपुर छ भन्छन्। यता पत्रकारलाई तलब दिँदैन, अब नाङ्गो भयो। हाम्रो रवि लामिछाने पनि अदालत गएको भन्छन्। अब 10 वर्ष फैसलै गर्दैन, उनको जीवनभरि त्यो फैसला आउँदैन। अदालत यस्तो छ क्या हाम्रो देशको, लड्काको लड्काइ के ब्ल्याकमेलिङ र बार्गेनिङ गरेर कमाउने एउटा बिन्दु राखेको क्या त्यसले। बालेन शाहले यो कुरालाई सार्वजनिक गर्नु एकदम राम्रो कुरा हो। भ्रष्ट जुन एउटा संस्कार छ त्यसलाई तोड्नै पर्छ। हर्क साम्पाङ र बालेन शाहको हकमा चाहिँ कमिसन खाए, भ्रष्टाचार गरे, यस्तो गरे भन्ने कसैले भनेको छैन नि। यो अति हो, बढ्ता हो, अति सर्वत्र वर्जयते। प्रत्येक मान्छेको नजरमा प्रत्येक मान्छे चोर छ अहिले। नेपाली जनताले जति चाँडो यो सत्यलाई मान्छ त्यति नै चाँडो उसले चाहिँ त्राण पाउँछ, होइन भने फस्छ ऊ पनि। इससे आगे मैं क्या कहूँ। त्यो प्रकाश ज्वाला भन्ने फटा पार्टीको काममा सरकारी साधन स्रोतहरू प्रयोग गर्नु गलत हुन्छ। त्यो निजी गाडीमा गएको हुन्थ्यो भने उसले त्यो भिडमा त्यो गाडी हुल्ने थिएन। अब आपका न बापका, अहिले यी भाउजूले बनाएका मन्त्रीहरू छाती पिट्छन् अरे क्या। अब नामै ज्वाला, म भएदेखि घिचुकमा हानेर त्यहाँबाट बाहिर बनाइदिन्थेँ। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। केशरबहादुर विष्टको कुरा, कीर्तिनिधि विष्टको नाम अहिले पनि लिन्छन् नि मान्छेले। यिनै गोकुल बास्कोटाले राजीनामा दिएको होइन, शेरबहादुर तामाङले। अहिलेका चाहिँ के भन्छन्, खुल्लम खुल्ला म बरु मासु खान छोड्छु तर राजीनामा दिन्न। यिनीहरू लिडर होइनन्, यिनीहरू चाहिँ साधारण राजनीतिक कार्यकर्ताहरू हुन्, राजनीतिक बिचौलियाहरू हुन्। यिनीहरूमा पोलिटिकल इथिक्स छैन। बोल्यो भनेदेखि सेनामा हात हाल्ने, यो त अरिङ्गालको गोलो हो भनेर किताब लेख्ने, फेरि फिर्कौली न हुनुपर्छ नि त। यी फटाहरू किन घटनाहरू सिक्दैनन्? मैले के होइन, यी त के मान्छे हुनु गाठे, मलाई अचम्म लाग्न थाल्यो क्या आजभोलि त। त्यहाँ एउटा मन्त्रीलाई कुट्न खोज्दैछ, तपाईँले त देख्नुभयो कि देख्नु भएन? अब राँगोले चाहिँ बगरेसँग ज्यान बक्सिस माग्यो भने उसले ज्यान पाउला त भनेको नि।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अहिले सरकार सञ्चालकहरूलाई प्रधानमन्त्रीकै हेरौँ, उहाँको आलोचना गऱ्यो भने पनि गणतन्त्र खतरामा, अलि अगाडि कार्यालय सहयोगी छोरीको आलोचना भयो, त्यो पनि गणतन्त्र खतरामा। अहिले बालकुमारी घटना, त्यहाँ पनि लोकतन्त्र गणतन्त्र सिद्ध्याउने ग्रान्ड डिजाइन भनेर उहाँले अभिव्यक्ति दिनुभएको कुराहरू आयो। उहाँले प्रश्न के भन्नुभयो भने स्थिति त्यस्तो छैन जस्तो देखिया छ, things are not what they seem. प्रधानमन्त्रीले मात्रै हेर्ने दृष्टिकोण यो अथवा त्यो बालकुमारी घटनाको अहिलेसम्मको राबताबाट परिस्थिति त्यस्तै हो डाक्टर साहब? मन्त्री नआएको भए घटना हुने थिएन भनेर प्रहरी महानिरीक्षकले भनिसकेका छन्, के हो डाक्टर साहब यसको?
होइन, अब त्यो मन्त्री नआएको भए घटना हुने थिएन, अदालतले त्यस्तो निर्णय नगरेको भए पनि त्यो हुने थिएन, ती दुईजना दम्पतिले बिहा नगरेको भए पनि ती केटा जन्मने थिएनन्, तिनीहरूले ओभरसियर पास नगरेको भए पनि यस्तो हुन्थेन। को तर्कले कहीँ पुगिन्छ भने। त्यसकारण सबै चिजलाई चाहिँ एउटा सिद्धान्तबाट हेर्नुपर्छ। हिस्ट्रीमा चाहिँ त्यसलाई माइट have been theory भनिन्छ। माइट have been theory भनेको चाहिँ यस्तो भएको भए उस्तो हुन्थ्यो होला, उस्तो भएको भए यस्तो हुन्थ्यो होला भन्न पाइँदैन। हेलेन र ट्रोयको युद्धलाई त्यसको लागि एउटा दृष्टान्त बनाइन्छ। हेलेनको सुन्दरता चाहिँ उनको नाकमा थियो र उनको त्यो सुन्दरताबाट मोहित भएर ठुल्ठुला चाहिँ जवानहरू, पुरुषहरू मरिहत्ते गर्थे। त्यसपछि एउटा हिस्टोरियनले एउटा प्रश्न के उठाइदियो भने हेलेनको नाक त्यस्तो नभएर अलिकति बाङ्गो भएको भए कस्तो हुन्थ्यो होला भन्थ्यो। अब कस्तो हुन्थ्यो होला त, त्यो नाक बाङ्गो भए त कसैलाई त्यसले हेर्ने थिएन होला, कता गन्थ्यो हुन्थ्यो। त्यस कारणले यस्तो काल्पनिक कुराको पछाडि लागेर काहीँ पनि पुगिँदैन। यो ग्रान्ड डिजाइन भन्ने कुरा उहिले एकजना सूर्यबहादुर थापा भन्ने थियो, झन्डो प्रधानमन्त्री राजाको। ऊ के भन्थ्यो भने भूमिगत गिरोह भन्थ्यो। केही पनि भूमिगत गिरोहले गर्न दिँदैन, गर्न खोज्यो भूमिगत गिरोहले गर्न दिँदैनन् भन्थ्यो। वास्तवमा उही रहेछ भूमिगत गिरोह। पछि समयले देखायो कि ऊ भूमिगत गिरोह थियो। अब अहिले उसैको पुत्र चाहिँ यो रामचन्द्र भट्टराईको चाहिँ रामचन्द्र पौडेलको चाहिँ सल्लाहकार भएर बसिरहेको पाइन्छ।
रामचन्द्र पौडेल,
त्यसकारण पछिबाट गिरिजा कोइराला चाहिँ ग्रान्ड डिजाइन भन्न थाले। त्यसपछि यो माओवादी पनि इन्डियाको ग्रान्ड डिजाइन हो भनियो, प्रचण्ड भन्ने मान्छे छैन भनियो। यी फटाहरू किन घटनाहरू सिक्दैनन्? मैले के होइन, यी त के मान्छे हुनु गाठे, मलाई अचम्म लाग्न थाल्यो क्या आजभोलि त। यस्तो काल्पनिक कुराको पछाडि जानु हुँदैन। त्यहाँ असन्तुष्टि थियो। अब नेपालका नेताहरू सामान्यतया नेताको हैसियतको नभएको, नेपालका मन्त्रीहरू सामान्यतया मन्त्री हुने ल्यागतको नभएको हुनाले त्यो प्रकाश ज्वाला भन्ने फटा त्यहाँ फसेको हो। अब यिनीहरू के भने त्यता नगएको भए के गर्नु त? त्यसो भने जाँदै नजाने। मुख्य कुरा के भने पार्टीको काममा सरकारी साधन स्रोतहरू प्रयोग गर्नु गलत हुन्छ। यदि त्यो निजी गाडीमा गएको हुन्थ्यो भने उसले त्यो भिडमा त्यो गाडी हुल्ने थिएन। अब आपका न बापका एउटा कहाँको आयो, पार्टी फुटायो, भाँड भैलो गर्यो, 4 करोड बुझायो, मन्त्री भयो, त्यति हो। मन्त्री हुने ल्यागतै छैन। अहिले यी भाउजूले बनाएका मन्त्रीहरू छाती पिट्छन् अरे क्या। अब 5 करोड दिएर मन्त्री भइएको छ, नउठाइ भएको छैन, यता नि खायो यता नि खायो, उठाउनु त पऱ्यो कि। त्यस कारणले अब यो कारणले यस्ता स्थितिहरू बनेका छन्। अब साथीहरू बुझ्दैनन् भने अब हामीले भनेर केही पनि हुँदैन, कोसिस गरून् बुझ्ने। यो सब ग्रान्ड डिजाइन इत्यादि भन्ने काल्पनिक कुरा हो। यस्तो काल्पनिक कुराको पछाडि नलागेकै राम्रो हुन्छ।
उहाँको जुन खालको अभिव्यक्ति आयो नि प्रधानमन्त्रीको कि यो 3 जनाको टाउको राखेर त्यसमा 20 लाख अझ मन्त्रीलाई गाडीभित्रै जलाउनु पर्थ्यो छोडेछन्, यो के भाष्य हो, लोकतन्त्रमा यस्तो हुन्छ भन्ने खालको उहाँले जुन अभिव्यक्ति दिनुभयो नि सम्माननीय प्रधानमन्त्रीज्यूले, त्यो तलबाट उठेको आक्रोशको उहाँहरूमा देखिएको फरकपन हो अथवा यो पार्टलाई कसरी हेर्नु डाक्टर साहब?
होइन, यो चाहिँ यो किन भयो त भन्ने कुरा भयो होइन। मैले चाहिँ तपाईँलाई मुख छोडेँ, तपाईँले मलाई हात छोड्नुभयो, यो कस्तो भाष्य हो त? अब मुख छोडेपछि तपाईँले हात छोड्नुभयो, किन मुख छोडेको त? मैले मुख छोड्ने परिवेश बन्यो, यो हो नि त कारण। उहाँहरूले चाहिँ यस्तो किसिमको एउटा भाष्यको परिवेश निर्माण गरिदिनु भयो र यसलाई सामान्य रूपमा लिनु उचित हुँदैन भनेर त बाबुरामले नै भनिरहेछ अस्तिको मेलमिलापवाला कार्यक्रममा। त्यसकारण जे फेरि यो गाडीमा हालेर आगो लगाउने, मान्छे काट्नुपर्छ भन्ने, मार्नुपर्छ भन्ने सिकाएको त फेरि माओवादीले नै हो। यिनीहरूले त भने मात्रै, उनीहरूले त एकदम टाउकै छिनाले टिचरलाई चाहिँ अपहरण गरेर मारेर रुखमा झुन्ड्याए। आरोप के थियो भने संस्कृत पढायो, आरोप के थियो भने ऊ बाहुन हो। अनि बाहुनको कुलमा जन्मिनै नहुने हो र? को मान्छे कहाँ जन्मिने भन्ने कुरा मान्छेको हातमा हुन्छ र? त्यसो भने उहाँ पनि त मगर भएर जन्मेको हुन्थ्यो, किन बाहुन भएर जन्मिनु हो त? ताप्लेजुङमा जन्मिएको भए हुन्थ्यो, किन कास्कीमा जन्मिनु भयो त फेरि? त्यस्तो कुराको पछाडि लाएर साध्य हुन्छ? मुख्य कुरा परिवेशको चाहिँ कुरा हो। परिवेश सामाजिक अराजकतातर्फ छ। समाजशास्त्रको
प्रेम चलाउने
प्रेम चलाउनेलाई कुटे होइन त, किन कुटे त? टिचरलाई कुट्नुहुन्छ त? त्यसपछि अब उहाँको घाउ निको भइसक्यो, सारा कुरा भइसक्यो, त्यस कारणमा उनले नै भनेको, प्रधानमन्त्रीले भने होइन त्यो। त्यस्तो किन गर्न सक्छ त मान्छेले? साङ्घातिक हमला भइरहेछ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्नुपर्नेमा होइन उहाँको घाउ निको भइसक्यो, पुरानो कुरा हो, यो बिर्सिए हुन्छ भनिदिनु भयो। अब त्यसपछि मानिसलाई ए यो कुटे पनि हुँदो रहेछ भन्ने भयो, मान्छे मारे पनि हुन्छ भन्ने छ यहाँ अहिले। मान्छे मारेपछि मन्त्री भइन्छ, छोरीलाई बुहारीलाई स्वास्नीलाई बनाइदिन्छन् यिनीहरूले। मान्छेमा झन् आक्रोश बढ्छ क्या। जनयुद्ध सर्वहारा वर्गको लागि गरेको भनेको त यिनका छोरी बुहारी स्वास्नीको लागि पो रहेछ भन्ने हुन्छ। अब किनभने उनकी छोरीको त्यहाँ हालीमुहाली छ, हरिबोल गजुरेलले चाहिँ पद छोडेर बाहिरिए। किन बाहिरेका त? सिन्धुलीका जनताले बाहिर आएको हो त हरिबोल गजुरेल, उनले नै हो नि त, उनले गर्दा हो। त्यसपछि अनास्था भएको छ।
त्यो अनास्थाको सम्बोधन उहाँहरू गर्नुहुन्न। अनि अहिले चाहिँ जो यो व्यवस्था विरुद्धको डिजाइन भनेर त्यो भ्रम छर्दै हुनुहुन्छ। यदि व्यवस्था विरुद्धको डिजाइन भए त ती व्यक्तिहरूलाई कारवाही गर्नु पर्यो, व्यवस्था बदल्न आएको यो संवैधानिक चाहिँ कुराहरू नमान्ने भनेर। किनभने केही अगाडि एउटा मन्त्रीले नि भन्नुभएको थियो संविधान मान्दिनँ भन्नेलाई हत्कडी भन्ने कुराहरू उहाँहरूले त्यो गरे भए त किन चाहिँ ती पक्राउ परेकाहरूलाई छोड्ने, यो खालको कुरा गर्ने, अनि फेरि बाहिर तल चाहिँ फेरि यो खालको कुरा गर्ने।
त्यसैले यो सब एउटा दिग्भ्रम खडा गर्ने होइन। यो छाडावाद हाबी छ देशमा अहिले, समाजमै छाडावाद हाबी छ, अराजकता, अस्तव्यस्तता। किनभने यो असफल राष्ट्रको सङ्केत पनि हो। असफल राष्ट्रमा के हुन्छ अरे भने तपाईँलाई देख्ने बित्तिकै मलाई रिस उठ्छ अरे क्या। त्यसै रिसाउनु पर्ने कारण केही छैन नि, आफ्नो पसिना बगाइएको छ, खाइएको छ, अनि तपाईँलाई देखेर मलाई किन रिस उठ्नु पर्ने त फेरि?
त्यसकारण यो असफलतातिर मुलुकलाई धकेल्दैछन् यिनीहरू। प्रत्येक मान्छेको नजरमा प्रत्येक मान्छे चोर छ अहिले, सबै मन्त्रीहरू भ्रष्ट छन्। त्यसपछि यो अनास्था बन्छ। अब अनास्था भएपछि मान्छेले कसैले मुख छोड्छ, कसैले हात छोड्छ। अब केपी ओली के भन्छन् भने मन्त्री त्यो भिडमा किन गएको, त्यसो भने उहाँ धनकुटामा किन जानुभएको त? यसको केही जवाब छ? त्यहाँ एउटा चाहिँ मलाई हात छोड्न आउँदैछ भन्ने कुरा थाहा थिएन नि केपी ओलीलाई। त्यही कुरा यो मन्त्रीको हकमा पनि भयो। ठिक छ, अब त्यहाँ पिएसओले भन्दा भन्दै गएको भन्ने लगायतका कुराहरू छन्, त्यो सत्य हो कि होइन त?
गोली बोकेर मान्छे डराउने भन्ने खालको कुरा गर्नुभयो अरे मन्त्रीले, कातर हुने भन्नुभयो अरे, अनि गयो भने जस्तो पनि कुराहरू आयो डाक्टर साहब।
अब मैले बुझेसम्म सेना त्यसरी चाहिँ मान्दैन, हुँदैन यो त, किनभने आफ्नो जागिर खाएको हो नि, त्यहाँ नोकर हो र त्यो मन्त्रीको, त्यो त राजकीय जिम्मेवारीमा पो छ त, सानो पदमा होला तर जिम्मेवारीमा छ नि त हो। अनि उसले काहीँ गोली बोकेको के त्यसरी चाहिँ मन्त्रीले भन्दैमा त्यो मान्छ भन्ने मलाई लाग्दै लाग्दैन, त्यो नभएको हुनुपर्ने हो। यदि त्यस्तो हो भने त्यो पनि कर्तव्य बाहिर गएको भन्ने हुन्छ, त्यस्तो पाइँदैन। सुरक्षाका दृष्टिकोणले उपयुक्त छैन भने आधिकारिक व्यक्ति र राज्यको साधन स्रोत जोखिम मोल्न तयार हुँदैन, जोखिममा धकेल्नु चाहिँ हुँदैन। उनीहरूले त्यसो गरिगरिकन त्यो खेलबाड गरेका हुन् भनेदेखि कारबाहीको दायरामा दुवै आउनुपर्छ, होइन भने मलाई लाग्छ त्यस्तो भएको होइन। त्यहाँ अब गर्दा गर्दै कार्यकारण, किनभने मुख्य कुरा त अब के माकुने के भन्छन् त्यो मैले सुनेको छैन, तर त्यहाँ
माकुनेले त सूचना अभावमा उहाँ फस्नुभयो,
अनि सूचना किन अभाव भयो त? त्यसको लागि त त्यहाँ सूचना अधिकृत राखेको हो नि त।
सुरक्षा निकायले केही भनेन मलाई भन्ने मन्त्रीको कुराहरू आयो। एउटा विषय नि डाक्टर साहब, जस्तो प्रदर्शनमा पुग्ने मन्त्री त्यहाँ गाडीबाट ओर्लेर भराउन उत्रिन खोजेको जस्तो पनि देखिन्छ। प्रहरी भन्छ गाडी र मन्त्री जोगाउनु पर्दाखेरि चाहिँ नि जस्तो खालको उहाँ नगएको भए उहाँले गएर भिड चाहिँ उत्तेजित बनाइदिनु भयो भन्ने कोणबाट यो मन्त्री भइसके पछाडि चाहिँ होइन म यिनीहरूलाई त भने जस्तो त्यो सेन्स आउँछ कि क्या हो। रविन्द्र प्रताप शाहले एउटा स्ट्याटस पनि देखेर त्यो 48 सालको प्रसङ्गमा चाहिँ तत्कालीन स्थानीय विकास मन्त्री रामचन्द्र पौडेल कैलालीको लम्कीमा यस्तै भिडमा चाहिँ नजाउँ भन्दा भन्दै जानुभयो, हामीले चाहिँ गोली चलाउँदा दुईजना गए भनेर पनि छन्।
अब त्यो स्कुलिङले निर्दिष्ट गर्छ कि त्यो मन्त्री कस्तो स्कुलिङबाट ब्रटअप भएको छ। अब गान्धीवादी स्कुलिङको हो कि माओवादी स्कुलिङको हो कि मधेसवादी स्कुलिङको हो कि। तपाईँ त्यहाँ एउटा मन्त्रीलाई कुट्न खोज्दैछ, तपाईँले देख्नुभयो कि देख्नु भएन? एउटा लुतुरे मन्त्री रहेछ त्यहाँ, हप्काउँदै थियो एउटा सचिव, त्यो सांसद र त्यो मन्त्रीको बिचको द्वन्द्व भन्ने, तपाईँ के मन्त्री भएर यस्तो हो भने के मन्त्री भएर चाहिँ यहाँ बस्नुहुन्छ भनिरहेको थियो। त्यो लुतुरे चाहिँ टुल्लो परेर त्यहाँ बसिरहेको थियो। त्यो पनि मन्त्री नै हो। त्यस्तो म भएदेखि घिच्चुकमा हानेर त्यहाँबाट बाहिर बनाइदिन्थेँ। मेरो एउटा स्कुलिङ भयो, मन्त्री लाएर एउटा ल्याङ्ग्राले हप्कायो भने त्यो सही हुँदैन। त्यस कारण आफ्नो ब्रटअपको पनि कुरा हुन्छ। अब ज्वालाको कुरा गर्दाखेरि अब नामै ज्वाला, अब अलिकति क्रान्तिकारी लाइनबाट आएको होला। फेरि अब भूगोलले पनि गर्दो रहेछ। पश्चिमको एउटा प्रवृत्ति हुन्छ, पूर्वको अर्को प्रवृत्ति हुन्छ, तराईको अर्को प्रवृत्ति हुन्छ, त्यसले पनि गर्छ। त्यसको झझल्को चाहिँ त्यहाँ आयो। जस्तो रामचन्द्र पौडेलको कुरा गर्दा ऊ त हन्डी खाएका बाजे हुन्, उनीमा त अलिकति सौम्यता हुनुपर्ने, संस्कृत पढेका, यो भर्तीहरी पनि पढेका हुन् उनले त। त्यस्तो भयो भने भर्तीहरीले के भन्छ त? त्यसकारण देवेन्द्र प्रतापले भनेको त्यो कुरा सही हो जस्तो लाग्दैन मलाई।
रविन्द्र प्रतापले खै सामाजिक सञ्जालमा उहाँले उल्लेख गर्नुभएको छ। यो जुन मन्त्रीमाथि काम गर्ने गराउने शैलीमा डाक्टर साहब, जस्तो अहिले सरकारमा भएकाहरू जो छन् काम गर्दैनन् भनेर केही कुराहरू आएको छन्। जस्तो डाक्टर सीके राउत चाहिँ म यत्रो पार्टीको अध्यक्ष, म प्रधानमन्त्रीसँग डाइरेक्ट एक्सेस छ, एउटा सामान्य काम गराउनलाई मैले 10 पटक भने उहाँले फोन गर्नुभयो तलबाट काम भन भनिराख्नु भएको छ। काङ्ग्रेसका नेता दीपक खड्काले त वन मन्त्रालयको परिसर वन मन्त्रालयमा गएर ती सचिव र चाहिँ मन्त्रीलाई नै कुटपिट शैलीमा उत्रे भनिराख्नु।
त्यो अघि मैले भनेको त्यही हो, तपाईँले हेर्नु भएको रहेछ त्यही हो कुरा के, भिडियो हेरेको थिएँ मैले यो चाहिँ। अब
यो शैली किन जस्तो डाक्टर साहब, यो पाटो चाहिँ के हो त? यो
यो कस्तो हुन्छ भने उनीहरू पनि सही काम गराउँदैनन्, एउटा यो छ। अर्को कुरा कोही पनि दायित्व वहन गर्दैन हाम्रो देशमा। तेस्रो कुरा, कोही पनि क्षमताले मन्त्री भएको हुँदैन। एउटा लुतुरे विभिन्न किसिमको सन्तुलनको बाध्यताको चपेटामा परेर त्यहाँ मन्त्री भई टोपलेको हुन्छ। अब अहिलेको प्रधानमन्त्रीले भनेको नि कोही जस्तो लाग्दैन मलाई, किन सबै पावर कि त शेरबहादुरसँग छ, होइन भने भाउजूसँग छ।
त्यो त सिके राउतले भन्नुभयो, प्रधानमन्त्रीले 10 पटक एउटा कामका लागि फोन गर्नुभयो तर त्यो काम भएन, 10 पटकै भइसक्यो, 15-15 इन्तजार।
अनि भाउजूले भन्नुपर्छ त्यो एकैचोटि, कि कमिसन बुझाउनु पर्यो, कि भाउजूले भन्नु पर्यो, कि लाइन मिल्नु पर्यो। कारण चाहिँ यो हो। त्यसकारण सिके राउतहरू लाचार भएर जसरी यो मन्त्री पदको पछाडि लागेका छन्, त्यो हो मुख्य कुरा चाहिँ। अब अमरेशको पनि अन्तर्विरोध त्यहीँबाट सुरु भएको थियो, छोरीले टेरिन भन्ने कुरा थियो। अब यिनीहरू के भन्छन्, मन्त्री हुन नपाएर फोन मागिरहेको थियो, नदिएको हुनाले भन्छन्। अब के हो त कुरा त्यसो भने? त्यसकारण अब राज्य भन्ने कुरा चाहिँ एउटा प्रणालीबाट चल्नुपर्नेमा हाम्रो राज्य चाहिँ प्रणालीबाट चल्दैन। त्यो विश्वम्बर प्याकुरेल भन्ने एकजना राजदूत भएका थिए श्रीलङ्कामा, त्यहाँबाट इमेल गर्यो, 15 दिनसम्म परराष्ट्र मन्त्रालयले त्यो इमेल पनि हेर्दैन अरे, चिठी पठायो रेस्पोन्स पनि गर्दैन, भेट्न आयो भेट पनि दिँदैन, राजीनामा दिए उनले। अब यो एक ठाउँ एक पटकको मात्रै कुरा होइन, कुनै पनि अधिकारी, कुनै पनि मन्त्री, कुनै पनि नेता। अब हिजो एउटा चाहिँ इलामको केस आइरहेको थियो, पानी सम्बन्धी चाहिँ भ्रष्टाचारको विषय लिएर आएको हुँ म यहाँ भन्थ्यो। अनि तपाईँको के सुझाव छ डाक्टर साहब भन्दै थियो। मैले भने तँ यो काम नगर, यो काम चाहिँ वडालाई नगरपालिकालाई दे, यो काम तेरो होइन भने मैले। किनभने अख्तियारमा गयो त्यहाँ एउटा पार्टीको लठुवा बसेको हुन्छ, त्यसले चाहिँ पार्टिसन आधारमा हेरिहाल्छ। अदालतमा गयो अर्को लठुवा हुन्छ फेरि त्यहाँ, प्रहरीमा गयो झन् महामूर्ख बसेको हुन्छ त्यहाँ, उल्टो कुटेर पठाइदिन्छ। अनि न्याय पाइन्छ त? वकिल पाल्न सकिँदैन, पैसा बिना वकिल आँ गर्दैन। अनि अदालतमा गएर फैसला जनताको पक्षमा न्यायको पक्षमा हुन्छ भन्ने कुरा अपेक्षा गर्नुको कुनै अर्थ हुन्छ? हाम्रो रवि लामिछाने पनि अदालत गएको भन्छन्, अब 10 वर्ष फैसलै गर्दैन, पाइन्छ त न्याय त्यहाँबाट? उनीहरूलाई चाहिएको अहिलेको अहिले भइहाल्छ फेरि। अब टोपबहादुरको कोनिके मगाउनु भन्ने अरे गरिबको, अब खाँडको अस्ति फैसला भइसक्यो।
रवि लामिछानेको हकमा त्यो खोया हानेकै पुष्टि भएन भनेर जो व्यक्ति थिए उनले त्यो उता फालेको त्यता गयो भनेर त्यो टुङ्गिसक्यो भन्ने कुराहरू आयो। अब ती समाचार मार्फत चरित्र हत्या गर्न खोज्ने भन्ने कोणबाट रवि लामिछाने अदालत गएर गाली बेइज्जतीको केस दर्ता गरेका छन्। डाक्टर साहब, यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यही मैले भनेको। अब त्यो चाहिँ कस्तो, अब यो त फेरि बोल्दा पनि कहाँ अब समुदायलाई छुन्छ के हुन्छ, भगवती पाण्डे भइएला कि भन्ने डर लाग्छ। तर चाहिँ अब क्षमासहित भन्छु यो शब्द, अस्ति पनि एक ठाउँमा भन्न आएको थियो, रोकेँ मैले, अर्कै भनेर काम चलाएँ। अब राँगोले चाहिँ बगरेसँग ज्यान बक्सिस माग्यो भने उसले ज्यान पाउला त भनेको नि। त्यस कारणले रवि लामिछानेहरूले अब विधिको शासन भए हो होइन, अब होइन रवि लामिछाने झ्याप्पै काँध हालिदिउँ भने पनि नेपालमा दुधले नुहाएको कोही पनि छैन। भरे फसियो भने उही बाको बाँसको टाले बाको ढाडमा फोहोर गर्दै जस्तो हालत होला फेरि। त्यो भएको हुनाले अहिले चाहिँ हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने जस्तो अब त्यो मन्त्री यस्तै परेको भए त्यहीँ सिध्याइदिन्थे। हुलमुलमा त त्यस्तो हुन्छ नि। अब गाडी गएर त्यो गाडी जलाएपछि यिनीहरूलाई अलिकति शान्ति मिल्यो होला, मन्त्री भाग्न सफल भयो। अवस्था यस्तो छ।
रवि लामिछानेको हकमा चाहिँ मलाई नियोजित रूपमा बदनाम गर्ने गरी समाचारहरू आए र भ्रामक समाचार सामग्री सम्प्रेषण गरे, त्यसैले म चाहिँ कानुनी उपचारमा गएँ, न म त्यो सहकारीको सदस्य, बचतकर्ता, यो यस्ता कुराहरू उनले प्रष्ट।
अब त्यो उनीहरू नै फैसला गर्न हामी केही भन्न सक्दैनौँ, किनभने अब भर गरौँ नेपालीमाथि भर गर्न सकिँदैन, नगरौँ मान्छेलाई भूत ल्याएर सिद्ध्याउँछन्।
कान्तिपुरको सामान्यतया कान्तिपुरको आचरण हेर्दाखेरि रवि लामिछानेले भनेको कुरा मिल्छ। ऊ ब्ल्याकमेलिङ गर्छ, बार्गेनिङ गर्छ र कमाउँछ। ऊ मिडिया नै होइन, एउटा उद्यम हो। ऊ धाकधम्कीबाट कमाउने उद्यम। मान्छे के भन्छन् भने सबैभन्दा धनी मध्ये एउटा कान्तिपुर छ भन्छन्। यता पत्रकारलाई तलब दिँदैन। अब योभन्दा बढी भनौँ भने हामीलाई नि बलिको बोको बनाइदिएला फेरि।
यो काम नहुने काम नगर्ने रोग डाक्टर साहब, जस्तो सङ्घीय संसद यो चाहिँ अनेक कुराहरू भए, त्यति बेला चाहिँ सरकारका पनि कैयन कुराहरू भए, प्रधानमन्त्रीले एक वर्ष टुङ्गाउनु भयो। संसदभित्रकै गतिविधि हेर्ने हो भने यो एक वर्षमा, सिङ्गो एक वर्षमा 63 करोड खर्च गरेछन्, कानुन चाहिँ एउटा बनाएछन्।
अनि त्यो त पहिल्यै ज्ञानेन्द्र शाहीले भनेको थियो नि, पर डे 10 लाख खर्च आउँदो रहेछ त्यहाँ। यहाँ मात्रै होइन, एउटा स्थानीय प्रदेशमा पनि एउटा मात्रै कानुन हो कि त्यो पनि होइन र वर्ष दिन बिताइदियो त्यसले। यिनीहरूको के प्रश्न भयो भने यिनीहरूको जनयुद्ध भने पनि, लोकतन्त्र भने पनि, संविधान भने पनि, केही भने पनि, सङ्घीयता भने पनि यो आफू मिलिजुली खानको लागि ल्याएको गरेको प्रपञ्च रहेछ भन्ने कुरा अब नाङ्गो भयो। नेपाली जनताले जति चाँडो यो सत्यलाई मान्छ त्यति नै चाँडो उसले चाहिँ त्राण पाउँछ, होइन भने फस्छ ऊ पनि। अब उसको भाइ छोरो चाहिँ इपिएस गर्न पाऊँ भन्दा ज्यान गुमाउनु पर्ने, अनि नेताको चाहिँ जन्मिँदै कि मन्त्री हुन्छ कि सांसद हुन्छ, एउटा पिएसम्म दलबाट राख्दैन, परिवारबाटै राख्छ। अनि जनयुद्धबाट आएको यो परिवर्तन हो, गणतन्त्र भनेर गौरव गर्छ। त्यसकारण अब यो त नेपाली जनता खास गरी कार्यकर्तामाथिको साह्रै ठुलो घात हो नि त, किनभने सबैलाई उनीहरूले चाहिँ चटनी चटाइदिएका छन्। जस्तो अस्ति पनि मैले एक ठाउँमा भनेको थिएँ, 48 सालमा चाहिँ राजनीतिक पीडित सहायता कोष भन्ने एउटा गठित थियो कृष्णप्रसाद भट्टराईको संयोजकत्वमा। त्यसको काम चाहिँ आफ्ना कार्यकर्तालाई कागज मिलाएर आर्थिक सहायता दिने थियो। जेल बसेको 50 लाख, 50,000, पुलिसले कुटेको 25,000, निर्वाचनमा गएको 22,000, यसरी गरेर काङ्ग्रेसले 10 करोड खायो त्यो बेला। एमाले र जनमोर्चा लगायतले 3 करोड खाए। त्यसमा 75,000 केपी ओलीको भागमा परेको थियो। पछि केपी ओलीले चाहिँ त्यो पैसा फिर्ता गरे भन्ने कुरा पत्र पत्रिकामा हामीले पढेका थियौँ। अब माओ भए ठाउँमा आउँ, माओले त 8,000लाई शहीद घोषणा गरिदियो। शहीद घोषणा गर्ने बित्तिकै जनै 10 लाख, 20 अरबको चाहिँ यो लडाकुहरूको नाममा बजेट निकासा गरायो, 83 जनालाई लगेर चाहिँ सांसद बनाइदियो। अब यो कुनै लोकतन्त्र हो? जनयुद्ध पैसाका लागि लडिएको हो? इससे आगे मैं क्या कहूँ भने जस्तो
जनयुद्ध पैसाको लागि होइन, पैसामा चाहिँ किनबेच भयो। अहिले त्यही पैसै पैसाको खेलमा चाहिँ सामाजिक सञ्जालतिर उति बेला प्रचण्डको टाउको शेरबहादुरले 50 लाख तोके, अहिले सञ्चार माध्यममा चाहिँ यो 20 लाख रुपियाँ तोकेछन् तिनैजना शीर्ष नेताको टाउको, अनि नागरिकको टाउको चाहिँ यिनीहरूले जम्मा 10 लाख रुपियाँ, त्यो पनि होल ज्यान चाहिँ 10 लाख रुपियाँ दिँदा रहेछन् भनेर कटाक्ष गरिरहेको छ।
होइन। अब त्यहाँ पनि त प्रचण्डको न 50 लाख थियो, बाबुरामको 35 लाख थियो, कुनै अर्कोको 22 लाख थियो। त्यो त टाउको अनुसार हुन्छ नि त। अब मेरो टाउकोलाई 24 इन्चको टोपी चाहियो, तपाईँको टाउकालाई 21 इन्चको टोपी चाहियो, त्यो त टाउको अनुसार हुन्छ होला नि त। मोल पनि त कुनै एउटा तिग्रे खसीलाई दसैँमा अर्कै दाम हुन्छ भनेदेखि सुकुटे खसीको अर्कै दाम होला, च्याङ्राको फेरि त्यसरै होला, भैँसी अलि सस्तोमा पाइन्छ, गाई काट्नै पाइँदैन, ती रीतिहरू त छन् नि त। त्यो अनुसार अब यो जुन दिवङ्गत भएको भाइहरू छ, उनीहरू चाहिँ अब नेता थिएनन्, युनियनका नेता भएको भएदेखि उनीहरूको 20 लाख हुन्थ्यो, युनियनमा पनि नेविसङ्घको भए 25 लाख हुन्थ्यो, एमालेको भए 21 लाख हुन्थ्यो, क्रान्तिकारीको भए 18 लाख हुन्थ्यो। त्यो त टाउको हेरेर मूल्य हुन्छ नि त बाबु। निकै ठुलो टाउको छ भने ठुलै पैसा हुने भयो, सानो टाउको हो भने सानो टाउको, सर्वसाधारण भयो त केही पनि हुँदैन। यो त घाँटी हेरी हाड निल्ने भने जस्तो।
त्यो एउटा पाटो होला। त्यो टाउकाकै कुरोबाट जुन भाष्यको कुराबाट हामीले सुरु गरेका थियौँ डाक्टर साहब, त्यो प्रवृत्ति त मौलायो। तर अघि हामीले चर्चा गऱ्यौँ कि उनीहरू त्यो कारण कज के हो भन्नेमा गएनन्, त व्यवस्था विरुद्ध भनेर ल्याइदिए।
अब यो त यत्तिकै रोकिने जस्तो देख्नुहुन्छ कि यो आक्रोश अझ बढी चुलिँदै जाने, किनभने ठाउँ ठाउँबाट सुरुवात भएको छ नि डाक्टर साहब। अलि केही वर्ष केही महिना अगाडि गोङ्गाउमा भयो, त्यस पछाडि नेताहरूसँग हुँदै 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 यो कुनै न कुनै माध्यमबाट विस्फोट हुन आँटेको हो यो सबै कुराहरू चाहिँ।
अनि त्यो त सामाजिक अन्तर्विरोध हल नगर्दासम्म, हुने र नहुने हुँदासम्म त द्वन्द्वहरूको अन्त्य हुँदैन। यो द्वन्द्वको त द्वन्द्व छ, द्वन्द्वको कारण पनि छ, यो निवारण पनि गर्न सकिन्छ। बुद्धले भनेको त्यही हो। त्यसकारण हामीले यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो। यो प्रतिगामी, यो षड्यन्त्र, यो दरबारिया भन्न थालियो भने त हिजो चाहिँ खुल्लम खुल्ला दरबारको भन्थे, अब यसमा पनि घुसपैठ भन्न खोज्दै थिए हाम्रा कमरेड। यो भनेर त समस्या अझ चर्किँदै जान्छ। त्यसकारण बाबुरामले त भनेकै छ, यसलाई हामीले उपेक्षा गर्नुहुन्न। नेताप्रतिको जो असन्तुष्टि छ त्यसलाई हामीले चाहिँ बेलैमा ध्यान पुर्याएनौँ भने अनिष्ट हुन्छ भनेकै छ। त्यसकारणले यो चाहिँ नेताहरूकै कारणले उत्पन्न भएको प्रवृत्ति हो मैले देख्दा। अब उनीहरूले यसलाई चाहिँ सिम्पल भन्दै भइहाल्छ। जस्तो मैले त पटक पटक भनेको छु नि, मै प्रधानमन्त्री भए पनि अहिले हाम्रो देशमा केही पनि गर्न सकिँदैन। म यो दोस्रोचोटि म गर्छु, पक्का गर्छु भनेर किन चाहिँ कुम हल्लाउने? सत्य के हो भने कसैले केही गर्न सक्दैन। जस्तो यही भनौँ न, पत्रकार साथीहरू मलाई भन्थे 9 महिना अगाडिदेखि प्रचण्डै जान्छन्, प्रचण्डको सरकार बदलिन्छ भन्थे होइन। अब अन्त्यमा शेरबहादुरले यो माघभन्दा अगाडि हुँदै हुँदैन भनी नै दिए। यस्तो किन बोल्दै हिँड्नु पर्यो उनले? त्यसकारण भन्नु पर्यो हाम्रा कन्सटेन्टहरू के छन् त।
अहिले पनि यही विवादित मन्त्री प्रकाश ज्वालालाई हटाउनु पर्यो भनेर माधव नेपाललाई प्रधानमन्त्रीले फोन गर्नुभए पछाडि प्रकाश ज्वालाई लिएर माधव नेपाल उहाँ जानुभयो भन्ने पनि कुराहरू आयो बालुवाटारतिर।
अब त्यसकारण यो त कोही गएर राजीनामा देऊ भनेर मागेर भेट्न गएर इत्यादि गरेर होइन नि त, एउटा भेल्यु निर्माणको कुरा हो नि त।
एक्सन लिने भयो, एक्सन लिन सक्नु पर्यो, गलत भयो गलतै भन्नु पर्यो।
यस एक्सन लिने भने एक्सन लिनु पर्यो, यो त भ्यालु निर्माणको कुरा हो। र पछिसम्म यस्तो हुँदा यस्तो, जस्तो केशरबहादुर विष्टको कुरा, कीर्तिनिधि विष्टको नाम अहिले पनि लिन्छन् नि मान्छेले। यिनै गोकुल बाँसकोटाले राजीनामा दिएको होइन, शेरबहादुर तामाङले। त्यसो भने उनीहरूले राजीनामा किन? अहिलेका चाहिँ के भन्छन्, खुल्लम खुल्ला म बरु मासु खान छोड्छु तर राजीनामा दिन्न। राजीनामा दिन्छु दिन्न देऊ होइन नि त, किनभने मोरल भन्ने कुरा चाहिँ ऐच्छिक हुन्छ, त आफै एउटा भ्यालु त क्रिएट पो गर्ने हो त।
यो झुटो बोल्ने, त्यस पछाडि गुमराहमा राख्ने पाटोमा यी मन्त्री किन लाग्यो होला डाक्टर साहब? यो प्रकाश ज्वाला चाहिँ कहिले के भनिदिए कहिले के भनिदिए, यो सञ्चार माध्यमलाई पनि त दिग्भ्रमित बनाउने काम र आम जनतालाई दिग्भ्रमित गराउने काममा त यिनको नि भूमिका भयो भन्ने कुराहरू आयो।
त्यही उनलाई चाहिँ अब यिनीहरू लिडर होइनन्, यिनीहरू चाहिँ साधारण राजनीतिक कार्यकर्ताहरू हुन्, राजनीतिक बिचौलियाहरू हुन्, यिनीहरूमा पोलिटिकल इथिक्स छैन। त्यसपछि यस्तो कुरा भएको छ। जस्तो हाम्रो एउटा के बजगैया भन्ने थियो नि एउटा,
बलदेव शर्मा मजगैया भन्ने
बजदेव शर्मा मजगैयाले चाहिँ मलाई सचिव फेरिदिनु पर्यो भने गिरिजा कोइरालालाई, त्यो सचिव चाहिँ लोकमान सिंह कार्की थियो। गिरिजाले हुँदैन भने उनले राजीनामा दिए। राजीनामा दिएपछि बिचरा उनले कहिल्यै टाउको उठाउनु पाएन, फेरि सायद जितेर पनि आएका छैनन्, के त्यस्तै के भयो। त्यस कारण मन्त्रीसँग चाहिँ कन्फ्लिक्ट भयो मानिलिउँ, मतलब सचिवसँग कन्फ्लिक्ट भयो। मन्त्रीले त्यहाँ त चोइस गर्न पाउँछ, प्रधानमन्त्रीले मान्दिएन भनेदेखि केही लाग्दैन, राजीनामा दिएर हिँड्नुपर्छ होइन। तर सम्झौता गरेर पनि म यो प्रकाश ज्वालाको कुरा त्यही हो, रोएर कराएर भए पनि त्यहाँ, किनभने अब मन्त्री किन हुन्छ, पार्टी किन फुट्छन् भन्ने कुरा त दुनियाँलाई थाहा छ नि त, हो त। त्यसकारण नेताले चाहिँ एउटा लाचार र कमजोर व्यक्तिलाई मन्त्री बनाएर कमिसन कुम्ल्याइरहेको हुन्छ। हाम्रो कुमार बेलबासे भन्ने एउटा सिपी मैनालीको मन्त्री थियो नि बिचरो, क्रेन लगाएर सिपी मैनालीले मन्त्री बनाइदिए। पछि रङ्गै हात चाहिँ यो मेन पावरको घुसमा पर्यो गरिब। मेरो विचारमा सकियो उसको। अधिकांश भ्रष्टाचारले नै डामिएका छन् क्या, उनीहरूले गरेको होइन, त्यो नेताले गराएको हो। यहाँ पनि त्यही कुरा हो।
होइन भने राजेन्द्र पाण्डेलाई मन्त्री बनाइदिए हुन्छ नि त, बनाउँदैनन् उनीहरू। किन? राजेन्द्र पाण्डे व्यक्तित्वको छ, हैसियतको छ। यो खुमबहादुरको, चिरञ्जीवीको, गच्छदारको, जेपीको भन्थे क्या। त्यति बेर पैसा बटुल्ने चाहिँ नोना कोइराला अरे। अनि कति कमिसन दियो भन्ने कुरा पहिले उनको कानमा पुग्दो रहेछ अरे। यो विपिन कोइरालाको कुरा पनि यही हो। अनि सबै पोको माथि नपुर्याएपछि तत्काल पदबाट हट्ने अवस्था आइहाल्ने अरे। दिक्क भएर पछि गच्छदारले पार्टी नै फुटाइदियो। अब भ्रष्टाचारमा लगेर हालिदिए। गुप्ताको त राजनीति नै चौपट भयो, चिरञ्जीवी भागले थन्किए, खुमबहादुर बितेर गइहाले, गोविन्दराज जोशी मुद्दा खेपेको खेपै, उनको जीवनभरि त्यो फैसला हुँदैन। अदालत यस्तो छ क्या हाम्रो देशको, लड्काको लड्काइ क्या, ब्ल्याकमेलिङ र बार्गेनिङ गरेर कमाउने एउटा बिन्दु राखेको क्या त्यसले। यो द्वारिकाजको म कुरा गरेको गरे हुन्छु नि, 23 सालको मुद्दा अरे त्यो, बनेपाका किसानहरूको बिचरा उहाँ मान्छे मरिसक्यो, तनावले गर्दाखेरि चाहिँ डिप्रेसन भइसक्यो, फैसला हुँदैन। त्यो पनि हो कायदा लोकतन्त्रमा, कमसेकम न्याय त समयमा आउनु पर्यो, जेसुकै होस् न फैसला, तर समयमा त त्यो फैसला आउनु पर्यो कि।
अनि न्यायाधीश पुगेन भन्छन्, अमेरिकातिर सुनिन्छ जम्मा 9 जना न्यायाधीश छन् रे।
त्यही त मैले त्यति बेला चाहिँ प्रधान न्यायाधीशसँग यो बनेपाको किसानलाई लिएर कुरा गरेँ, फैसला गरिदिनुहोस् न बाबा, किसानको यस्तो यस्तो पनि हुन्छ, रोइरहेछन्, कतिको पारिवारिक विचलन भइसक्यो, कति मरिसके भनेको, अब न्यायाधीशको सङ्ख्या पुग्दैन, कोही बिदामा बस्छन्, केही यस्तो भने होला भन्ने भयो। त्यति बेला 28,000 मुद्दा थिए सर्वोच्चमा, होला कि भन्ने लाग्यो मलाई। पछि एउटा कार्यक्रममा अनुपराज शर्मासँग थिएँ म, उनले पो त्यहाँ भन्दाखेरि म छाँगाडा खसेँ। अमेरिकामा 32 करोड जनसङ्ख्या, 9 जना न्यायाधीश, एउटा पनि फैसला बाँकी रहँदैन। अब हाम्रो यहाँ 3 करोड जनसङ्ख्या, 3 करोडमा 1 करोड त बाहिरै छ, रह्यो 2 करोड। 2 करोडमध्ये पनि जम्मै अदालतमा त आउँदैनन् होला, जस्तो मेरै कुनै मुद्दा हुँदैन। भनेपछि 21 जना दरबन्दी भए ठाउँमा 15-16 त कहिले पनि घटेको छैन, फैसला चाहिँ 80 वर्षमा नि हुँदैन। त्यस कारण यो मोरलको कुरा हो नि त। मोरल भन्ने कुरा चाहिँ ऐच्छिक हुन्छ। तपाईँले आफ्नै प्रकारले मोरालिटीलाई परिभाषा गरेको हुन्छ, मैले आफ्नै प्रकारले इथिक्सलाई परिभाषा गरेको हुन्छ। नेपाली जनताले, मिडियाले, बौद्धिकहरूले चाहिँ अनिवार्य सुन्नु र मान्नुपर्ने, गुन्नुपर्ने पनि कुरा चाहिँ के हो भन्दाखेरि लोकतन्त्र चाहिँ मोरलमा मात्रै चल्छ, डिसिप्लिनमा मात्रै चल्छ। इमोरल सोसाइटीमा, इनडिसिप्लिन सोसाइटीमा, अनइथिकल सोसाइटीमा डेमोक्रेसी सस्टेन गर्दैन। त्यसै कारण मान्छे जङ्गबहादुरको खोजी गर्छन् नि, कारण त्यो हो। तपाईँलाई कि शक्तिबाट काम गराउनु पर्यो। हिजो शक्तिबाट काम, डर धाकबाट गराइन्थ्यो काम राजाको पालामा। फलस्वरूप चाहिँ सेवाग्राहीहरूले काम न्याय पाउँथे, प्रशासनिक नतिजा पाउँथे, डर धाकको कुरा थियो, यस्तो थियो नि त। अब अहिले केही छैन। डर धाक भन्नेको राष्ट्रपति सेरेमोनियल भइसक्यो, त्यो छ कि छैन त्यसको केही मतलबै भएन। प्रधानमन्त्री पार्टिसन हुन्छ, आफ्नो पार्टीकालाई बचाउ गर्छ, विरोधीलाई दमन गर्छ। अनि कर्मचारी हान्ने राँगा जस्तो छन्, ट्रेड युनियन छ, त्यहाँ कोही कामै गर्दैन। आज बिहान एउटा सोसियल मिडियामा यहाँ चाहिँ तपाईँसँग छ भने त्यो निकाले पनि हुन्छ। विश्वविद्यालय 18वटा विश्वविद्यालयका विद्यार्थीहरूको चाहिँ सङ्ख्या दिएको रहेछ, त्यो त्यहाँ भए पढेर सुनाइदिउँ न, अलिकति ज्ञान पनि बाँड्नु गाँठे। खालि भाइरल भएर मान्छेलाई हप्काएर दारा किटेर के हुन्छ, भ्युज बढ्छ, दुई पैसा आउला, तर समाजले त सूचना पाउँदैन। जम्मा 18वटा विश्वविद्यालयको त्यहाँ सङ्ख्या देखाइएको छ।
त्यहाँ चाहिँ सब
1.5 वर्षमै एक वर्षमा 1.5 लाख विद्यार्थीबाट 1 खर्ब बाहिरियो, विश्वविद्यालयहरू भने चाहिँ विद्यार्थी खोजेर बसिरहेछन्।
बसिरहेछ भन्ने भएन, त्यो तथ्याङ्कै थियो। जस्तो त्रिभुवन विश्वविद्यालयमा 4,75,000 विद्यार्थी रहेछन्, अरूमा चाहिँ जस्तो सबैभन्दा बढी 23,000 विद्यार्थी केयुमा, त्यस्तै 150देखि 2300-2400सम्म चाहिँ विद्यार्थीहरू लिएर चाहिँ बसेका रहेछन् विश्वविद्यालयहरू। गण्डकी विश्वविद्यालय भन्यो 300 विद्यार्थी, लुम्बिनी विश्वविद्यालय भन्यो 1000जना विद्यार्थी। त्यसरी गर्दा जम्मा त्रिभुवन विश्वविद्यालयसँग 4,75,000 विद्यार्थी रहेछन्। अरू जम्मै 17वटा विश्वविद्यालयहरू अन्तर्गत 1 लाख विद्यार्थी रहेछन् जम्मा। अब 1 लाख विद्यार्थीको लागि 17वटा विश्वविद्यालय किन भन्नु त? राजदूतावासको हकमा पनि मैले यही भनिरहेको। त्यसकारण मैले के भनेको भने प्रादेशिक संरचना पनि सङ्घीय संरचना पनि स्थगन गर्दै हुन्छ मैले भनेको। किनभने प्रदेशमा चाहिँ तलब भत्तातर्फ मात्रै 1 खरब 71 अरब गएको आर्थिक वर्षमा खर्च गएको देखियो। अब यो त हामी धान्नै सक्दैनौँ, 24 खरब ऋण भइसक्यो यहाँ त, केही न केही त रेडिकल काम त गर्नु पऱ्यो नि त हामीले। जिल्ला समन्वय समिति तुरुन्तै हटाइदिइहाल्नु पर्छ, त्यसको केही कामै छैन। जिल्ला समन्वय समितिको के काम छ भन्नु त? के का लागि जिल्ला समन्वय समिति राख्नुपर्ने? अब एउटै हर्क साम्पाङले यिनीहरूको छक्का छुट्याइदिइरहेछ,
अहिले त त्यो तस्बिर राख्नु पर्यो भनेर तस्बिर लिएर दलका कार्यकर्ता हर्क साम्पाङ विरुद्ध उत्रे उत्रे छन्।
के अर्थ छ त त्यो? त्यसकारण अब प्रधानमन्त्रीले म गर्छु इत्यादि भन्ने हो भने यस्तो कुरा गर्नु पर्यो, यस्तो कुरा हेर्नु पर्यो, सम्भव छैन। किनभने उनकै कार्यकर्ताहरू यो सबै गर्नेहरू, बिचौलिया पनि उनीहरूकै कार्यकर्ता हुन्, एजेन्टहरू पनि उनीहरूकै कार्यकर्ता हुन्। यो सुन बोक्ने, यो के अरे टिबेट लैजाने, रक्तचन्दन लैजाने, धाकधम्कीको अपहरण गरेर चन्दा असुल गर्ने सबै उनीहरू नै हुन्। कोही अर्को व्यक्तिहरू त्यो गर्ने। त्यसकारण पुलिस असफल हुन्छ, पङ्गु हुन्छ पुलिस, अनि पुलिसको टाउकोमा सबै कुरा हालिदिन्छन्, त्यहाँबाट त समस्याको समाधान हुँदैन। त्यसकारण मैले भने यहाँ मै प्रधानमन्त्री भए पनि केही हुँदैन, यहाँ केही गर्न सकिँदैन। कि एउटा आम सहमति गर्नु पर्यो, प्रहरी नचलाउने, न्याय नचलाउने, कूटनीति नचलाउने, प्रशासन नचलाउने, शिक्षा नचलाउने, सहमति गर्नु पर्यो नि। कूटनीतिमा आम सहमति हुनुपर्ने, त्यसमा चाहिँ हाम्रो सहमति हुनु पर्यो नि।
त्यो एउटा पाटो थियो डाक्टर साहब, जस्तो कुनै राजनीतिज्ञले चाह्यो भने भन्ने कोणबाट, जस्तो बालेन शाहको एउटा उदाहरण हेरौँ। बालेन शाहले आफ्नै सचिवालयका प्रमुखसहित 3 जनालाई निलम्बन गरेको कुराहरू आयो। स्वास्थ्य शाखा प्रमुखले आफ्नो छोरीको नाम चाहिँ कार्यपालिकाको निर्णयमा यसो मिलाएर चाहिँ घुसाउन खोजे पछाडि त्यो पनि करार सेवामा भन्ने कुराहरू आयो। राजनीतिज्ञले चाहँदाखेरि त ओ यो चाहिँ हुँदैन भन्ने कोणबाट हुनसक्छ कि यसभित्रको यो पाटोलाई चाहिँ कसरी हेर्नु?
त्यो राम्रो कुरा भयो, किन यसले एउटा ल्याकत देखायो नगरपालिकाको मेयरको, र सानो सानो कुरामा पनि मेयरको चाहिँ, किनभने यहाँ त भ्रम खडा गर्ने अनि बाहिर बदनाम गरिदिने अनि थाहा नपाए जस्तो गरिदिने र देश लुट्ने यो नै गरेका छन्। त्यो नगरपालिकामा अरबपति नहुने मेरो विचारमा त्यहाँको पिउन पनि छैन होला। श्वेतपत्र भन्थेँ नि म, त्यसको कारण यो थियो। त्यहाँको कर्मचारी यहाँ काठमाडौँमा 5वटा घर नभएको मलाई मेरो विचारमा एउटा पनि छैन होला। होइन भने बाटोको अवस्था यस्तो छ, न एउटा नगरपालिका, ल भन्नु त नगरपालिकाले खास हामीलाई दिएको चाहिँ के हो त? यहाँ म 40 वर्षदेखि छु, नगरपालिका तर्फबाट मैले केही पनि पाएको छैन। अब अहिलेकै नगरपालिकाको कुरा गर्दा दिल्ली बजारमा म यहीँबाट आह्वान गर्छु, गत वर्ष यिनीहरूले रुख रोपे, रोप्नै नपरेको ठाउँमा पनि रोपे। बाँसको झ्याङ दिल्ली बजारको कालिका थानको बाँसको झामको उकालो उदाहरणको लागि, त्यो सैनिक परिसर हो, त्यहाँ आफै हरियाली छ, त्यहाँ पनि ल्याएर रुख रोपे। बागबजारमा गमला गरे, अहिले नै गएर हेरौँ ती बिरुवाको स्थिति के छ। अब यो दिल्ली बजारको ओह्रालोमा रुख बिरुवा उम्रिसकेको मात्रै थियो, त्यही नगरपालिकाले नै होला अर्को रिकन्स्ट्रक्सन थालेको छ, ती बिरुवाहरू बङबङी लडिरहेछन्। त भनेपछि त तात्विक रूपमा त उही हो कुरा त। हुँदाहुँदै पनि यस किसिमका चाहिँ अपराधहरू बाहिर आउनु, बालेन शाहले यो कुरालाई सार्वजनिक गर्नु एकदम राम्रो कुरा हो। भ्रष्ट जुन एउटा संस्कार छ त्यसलाई तोड्नै पर्छ। अब लोकसेवामा यो जुन भने यिनीहरूले यस्तो हरकत लोकसेवामा पनि हुन्छ। स्वास्नीको कवि लोग्नेले काटेको पुष्टि नै भइसकेको छ, त्यहाँ
प्रमाणित भई कारवाहीको दायरासम्म पुग्यो, त्यो
पुगिसकेको छ त्यहाँ। अब यो त धन्न थाहा पायौँ हामीले होइन, भित्रभित्र के को हुन्छ होला। सेनामा जम्मै त्यही हो, प्रहरीमा भने बल्ल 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 लोसेबाट परीक्षा पास गर्ने गराएका छन् भनेर मैले सुनेको छु। अब सेनामा के छ कुन्नी थाहा छैन। त्यहाँ चाहिँ सबै त्योभित्रका हाकिमका छोराछोरी जम्मै के अरे अधिकृत हुन्छन् सेनाभित्र। त्यसपछि घात प्रतिघात गरेर त्यो एउटा कमान्डर इन चिफका पालामा भएको अर्को कमान्डर इन चिफ हुनेवालालाई देखिरहेको हुन्छ, अनि आफै आयो सबभन्दा पहिला त्यसैलाई नै हानिदिन्छ। यो नागरिकताको नक्कली प्रमाणपत्रको सेनाभित्रको विवाद त्यहाँबाट आएको हो। सबै सिएनसीका छोराहरू नक्कली सर्टिफिकेट ल्याउँदै कर साहेब त्यहाँभित्रका, अनि हामीले ढोगेन भने धारे यसो छड्के आँखाले हेर्ने हामीलाई चाहिँ आफू त्यसरी कर साहेब हुने, अनि हामीले ढोग्नुपर्ने। बोल्यो भनेदेखि सेनामा हात हाल्ने, यो त अरिङ्गालको गोलो हो भनेर किताब लेख्ने फेरि
यो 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 जुन शैली छ नि डाक्टर साहब, त्यसो भने यो खालको शैलीलाई निरूपण गर्ने पाटमा एउटा बालेन शाहले देखाए, भलै त्यो पाटो थियो होला, प्रधानमन्त्रीको त छोरीको कैयन आलोचना भयो, त्यो गणतन्त्रमाथिको खतरा हो खबरदार भन्ने कोणबाट कुराहरू गरिदिइसक्नु भएको थियो। बालेन शाहले योभन्दा अगाडि पनि त्यहाँ कार्यालयमा चाहिने कर्मचारीहरू हाल्नु पर्दाखेरि लोकसेवा आयोगबाट परीक्षा लिएर त्यो वेटिङ लिस्टमा बसेकाहरूलाई चाहिँ प्राथमिकता दिने गरेर सुरुवातमै त्यति बेला पनि त्यो निर्णय गरेका थिए। एउटा राजनीतिज्ञले चाह्यो भनेदेखि त्यहाँ चाहिँ परिवारकै सदस्य लाद्नुपर्छ भन्ने छैन, यसरी हुनसक्छ भन्ने एउटा उदाहरण त्यो पेस गर्न खोजेका थिए त्यति बेला, त्यसको आलोचना पनि भएको थियो डाक्टर साहब।
होइन। त्यो उनले चाहिँ जस्तो बालेन शाहको हर्क साम्पाङकै पनि गोपी हमालले त गरि नै रहेका छन् भन्ने पनि मैले सुने। भर्खरै धनगढीबाट दुईजना मैले यहाँ मित्रहरूसँग जम्का भेट भएको थियो सडकमा, के छ त भन्दा भइरहेछ राम्रो छ भन्थ्यो। होइन, सामान्यतया नेपालीले नेपालीको सराहना राम्रो काम छ यस्तो भन्दैन नि त, ए त फटा होगा फाटी छ भ्रष्ट छ यस्तो छ भन्छन्, किनभने यस्तै कारणले नि
अघि पनि चर्चा गरियो वन मन्त्रीमाथि चाहिँ नि हातपात झन्डै।
अन्त यस्तो खालको हुन्छ यहाँ होइन। तर अब हर्क साम्पाङ र बालेन शाहको हकमा चाहिँ कमिसन खाए, भ्रष्टाचार गरे, यस्तो गरे भन्ने कसैले पनि भनेको छैन नि। आखिरी नभएको कुरा त मान्छे भन्दो रहेनछ नि त। अब एकातिर यो छ भनेदेखि अर्कातर्फ चाहिँ यस्ता एका दुक्का यस्ता कदम चालिएका कुराहरू पनि आइराखेका छन्। यिनीहरू चाहिँ एकदमै राम्रा कुराहरू हुन्। त्यसकारण मैले चाहिँ हिजैदेखि भनिराखेको कुरा के भनेदेखि नगरपालिकाले चाहिँ एउटा श्वेतपत्र जारी गर्नुपर्छ। कहाँ कहाँ यस्तो कुराहरू भएको छ, के के यस्तो कुराहरू भएको छ, कहाँ कहाँ मिचान भएको छ, कहाँ कहाँ अतिक्रमण भएको छ, सार्वजनिक जग्गाहरू पनि सबै अब वडा अध्यक्षहरूले नै उनीहरू नै भ्रष्टाचार मुद्दा खेपेर हिँडिरहेछन्। एक रोपनी दुई रोपनी हो र सातौँ आठौँ रोपनी सयौँ रोपनी उनीहरूले हत्याएका छन्। यो चल्के यिनीहरूले नै यो यो जग्गा कारोबारी जुन हुन्छ तिनीहरूसँग चाहिँ के भूमाफिया भन्छ नि, भूमाफियासँग मिलेमतो गरेर गरेको हरकत हो यो। हरेक ठाउँमा नगरपालिका संलग्न छ, बिना नगरपालिका संलग्न यो हुनै सक्दैन। तर यो विरासतमा आएको अपराध हो। अब कोपमा चाहिँ सरकारवाला पर्यो, सुकुम्बासी विरासतमा राजनीतिले पालेको समस्या हो नि त। यस्तो कि जहाँ एकजना पनि सुकुम्बासी छैन त्यहाँ पनि सुकुम्बासी आयोग गठन गरेको हुन्छ, आफ्नो कार्यकर्तालाई तलब सुविधाका लागि गरेको त्यसले। अब अहिले चाहिँ हरेक ठाउँमा यो के रोपवे नै हो त्यो, के भन्छ त्यसलाई,
यहाँ चन्द्रगिरीबाट लगेको रोपवे नै हो।
रोपवे रोप अब उहाँ यो मनोकामनामा रोपवे, केबल कार, केबल कार मनोकामना केबल कार, अब उहाँ मुक्तिनाथमा केबल कार, पाथिभरामा केबल कार, केबल कार त्यसो भने हेलिकप्टरबाट दर्शन गरेर आयो त फटाहरूले।
ए त्यो त केबल कार, पहिला त रोपवे, अहिले कालिन्चोकमा केबल कार हालिसके।
अब अनि त्यसो भने किन धर्म कर्म गर्नु पर्यो त? सुइँ हेलिकप्टर जानु, अवलोकन गर्नु, फर्केर आउनु। त्यो त एउटा के भने फिजिकल होस्, अनि यो के
प्रवर्धन।
पर्यटकीय प्रवर्धन, आवागमन होस्, त्यो ठाउँ गुलजार होस्, सुन्तोला किन्छ, कसैले कागती किन्छ। धार्मिक पर्यटन भनेको त्यो हो नि त। तर त्यो पनि फटाहरूले चाहिँ कमाउने एउटा भाँडो बनाइदिए। अब उहाँ ताप्लेजुङमा पाथिभरा विवाद गरिरहेछन्, अब बनाउने कि नबनाउने भनेर। कुन चाहिँ एउटा बिचौलियाले ठेका पाउने होला, अरबौँको खेल होला, नबनाइ छोड्दैन उसले। अनि त्यहाँभित्रका डनहरू इत्यादि जो हुन्छन् तिनको गोजीमा हालिदिन्छ 10-20 लाख, अनि गोज्छ अर्कोले। अनि तल सुक्खा हुने भयो नि त। 2 दिनको बाटो त्यहाँ जुन उकालो ओह्रालो, सानो एउटा लज होला, सानो एउटा कागती बेचेर बसिरहेको हुन्छ, सानो एउटा मकै बेचेर बसिरहेको, सुन्तोला बेचेर बसिरहेको हुन्छ, आलु स्याउ पिँडालु बेचेर बसिरहेको हुन्छ, उनीहरूको जीवन चलिरहेको हुन्छ, छोराछोरी पढिरहेको हुन्छ, त्योसँग सम्बन्ध छ नि त यसको त छैन। अब ए केबल कार भन्यो, यहाँबाट सुइँ गाडीमा गयो, चट्ट केबल कारमा बस्यो, एकदम टिकटक खिच्यो, मनोकामना माई की जय। त्यसो भनेर मनोकामना माई की जय हुन्छ? के भन्नु, भन्दा रिसाउँछन् होला फेरि, यो धार्मिक कुरा भयो, कहाँ बोली फुस्किन्छ र फेरि भगवती पाण्डे बनाइदिन्छन् फेरि।
खैर यतै त्यो राजनीतिकै पाटोमा डाक्टर साहब, यहाँ केही विरोध भयो गणतन्त्र विरुद्ध भन्ने छ, राजनीतिक दलहरूले हालसालैको उसमा एक हुन्छौँ पनि भनेका छन्। राजाले एउटा फङ्सनमा आफ्नो नाति लग्दाखेरि चाहिँ ए ल अब राजाले उत्तराधिकारी खडा गरे, उनले त तयारै गरिसके, यो खालको कुराहरू आयो। के हो डाक्टर साहब, यो चाहिँ हामी यो खालको उसमा मात्र किन रुमलिरहेका छौँ? कि साँच्चै त्यस्तै हो र अहिले चाहिँ राज संस्थावादीहरू राजाले उत्तराधिकारी देखाइसके, राजा बोल्छन् र नबोलिकन उनले गर्ने हुन् भन्छन्, गणतन्त्रवादीहरू खबरदार हामी त एक हुन्छौँ यहाँ गणतन्त्र जोगाउन। यो
अनि बालेन शाह पनि बोल्दैनन् त, अनि कोही चाहिँ नबोल्दा एउटा मानक, अर्को बोल्दा अर्को मानक, बढी बोल्यो भने बोल्दा बढी बोल्यो भने, बोलेन भने के भने गोर्खाले म कुरै बुझ्दिनँ। जहाँसम्म उत्तराधिकारीको कुरा छ, कैलाश सिरोहीले आफ्नो उत्तराधिकारी देखाउँदा हुन्छ भने, प्रचण्डले आफ्नो उत्तराधिकारी देखाउँदा बोकेर हिँड्दा हुन्छ भने, ज्ञानेन्द्र चाहिँ दुश्मन हो र यिनीहरूको? यो ज्ञानेन्द्र भन्ने वस्तु चाहिँ को रहेछ? थपक्क रिटायर भएर उसले आफ्नो निजी जीवन चलाइरहेछ। निजी जीवन पनि चलाउन नपाउने, निजी जीवनमा नातिसँग पनि हिँड्न नपाइने। अब अभिनन्दन गर्छन्, सार्वजनिक कार्यक्रम हुन्छ, छेउमा आफ्ना र आफ्ना। अब प्रधानमन्त्री इन्टरनेसनल भिजिटमा त टुक्रुक्क छेउमा छोरी राख्छन् भने, अनि यसो यसो सामाजिक काम कारबाही इत्यादिमा अनि त्यो राजा भन्नेले चाहिँ वरिपरि कोही लानै नहुने भन्ने के रहेछ? यो मैले बुझ्दै बुझिनँ। यो अति हो बढ्ता हो, अति सर्वत्र वर्जयते, यसले खतिभन्दा केही पनि गर्दैन, यो यसको केही काम छैन।
वर्जयत। प्रमुख दलहरू मिलेर सरकार बनाऊ भन्ने बाबुराम भट्टराईको प्रस्ताव आयो डाक्टर साहब, अहिलेको यस तमाम असरल्लो परिस्थितिलाई चाहिँ समाधान
त्यहाँबाट समाधान हुन्छ त? प्रमुख दल बनायो भने फेरि उनकै मान्छे एउटा हालिदिनु पर्ने होला समस्या। यो कुरा होइन। बहुदलीय व्यवस्थामा बहुमतबाट सरकार बनाउने हो। अहिले गठबन्धनको सरकार छ, यो विवादको विषय होइन।
राष्ट्रिय सभामा जुन खालको अहिले सिट बाँडफाँडमा देखिएको रस्साकसी चाहिँ एमाले सहित लग्ने कि क्या हो भन्ने मोडमा प्रधानमन्त्री पुगे भन्दैछन्। फेरि एमालेका 9 सिट चाहिँ हामी बाँड्नुपर्छ भनेर उनीहरू नै फेरि छलफलमा बसिरहेका छन्।
अब त्यो उनीहरूले के गर्छन् त्यो चाहिँ उनीहरूको कुरा भयो। तर काङ्ग्रेसको नीति राम्रो आयो, जो अहिलेसम्म अवसर नपाएका, अब जातीय भौगोलिक दृष्टिकोण, लिङ्गीय दृष्टिकोणले पनि भन्ने नीति काङ्ग्रेसले लिएर आयो। मेरो विचारमा त्यही निर्णयअनुसार अगाडि जान्छ र गठबन्धनले मिलिजुली बाँडेर खान्छन्। अब एमालेलाई भइगयो, एमाले पनि साह्रै कमजोर भयो, दिउने एउटा भनेर एमाले त्यो एउटा सहानुभूतिको सिट लिनुभन्दा उसले अहिले नै वक्तव्य जारी गर्नुपर्छ, यो सहानुभूति हामीलाई चाहिँदैन।
त्यो परिस्थितिमा जान्छ।
प्रचण्ड चाहिँ खेलखाल टिको लाएर यताउता गरेर, किनभने अब फिर्कौली न हुन् प्रचण्ड त, ओली विरुद्ध अभियान गरे, ओलीकै प्रधानमन्त्री भए। अनि भित्रभित्र अहिले मलाई चाहिँ के लाग्छ भने भित्रभित्र देउपासँग साँठगाँठ गरेर अहिले त्यहाँ प्रधानमन्त्री भइराख्नु, अनि गर्भमा छोरो भएपछि थौकने यहाँ आउनु, म व्रतबन्ध न्वारन गरिदिइहाल्छु भनेको हुनुपर्छ है अहिले। किनभने गगन थापाहरू न्याङ न्याङ गरिरहेको थिए, त्यो विधिबाट यिनीहरूले चाहिँ यसरी भागभन्डा गरौँ भनेर सहमतिबाटै गरेको भन्ने कुरामा अब चाहिँ म त्यो निष्कर्षमा छु। त्यस कारणले यो कसैको सहानुभूतिको, कसैको चाकरीको, कसैको कृपाको अप्पर हाउसभन्दा एमालेलाई यही ठिक छ, गठबन्धनले मिलिजुली बाँडेर खाए हुन्छ। आधारसहित त्यो गरे भने त्यो लोकतन्त्रका लागि गुणग्राही हुन्छ। अब उनीहरू त्यसमा जान्छन् कि केमा जान्छन् त्यो चाहिँ हाम्रो कुरा होइन।
अन्तिममा छौँ डाक्टर साहब, भारतीय विदेश मन्त्री नेपाल आउने कुराहरू छ, सँगै चीनबाट पनि उच्च स्तरीय अधिकारीहरू पनि आउने कुराहरू छ। केही राजनीतिक घटनाक्रमहरू र यो अहिलेको असरल परिस्थितिमा केही परिवर्तन हुन्छ? जुन सुरुवातमा मैले सोधेको थिएँ नि, प्रधानमन्त्रीले इपिएसमा भाषा फर्म भर्न पाऊँ भन्ने केटाहरूलाई पनि गणतन्त्र विरुद्धको प्रहार देखिसके पछाडि त्यस्तो केही हो र त्यसलाई त्यहाँ लगेर हुन सकिन्छ?
अनि मलाई त त्यस्तो लाग्दैन, यो उनीहरूको आफ्नो एजेन्डा अन्तर्गत भएको हुनुपर्छ भन्ने ठान्छु म। अब गर्छन् भने अब सार्क निष्प्रभावी भइरहेछ, त्यसलाई बिउताउन् र इपिजीको जुन इपिएस भन्दा पनि इपिजीको प्रतिवेदन चाहिँ उनीहरूले नै सहमतिबाट बनाएको हो, त्यो अहिलेसम्म पनि बुझ्ने काम भएको छैन नरेन्द्र मोदीले।
प्रतिवेदन।
यसले गर्दाखेरि नेपाली जनतामा एउटा संशय, भारत जहिले पनि हामीलाई हेप्छ, दुःख दिन्छ, सिमाना मिच्छ, कालापानी खान्छ, सुस्ता लान्छ भन्ने हामी कहाँ छ। अब एस जयशङ्कर नेपालीहरूको कुरा पनि सुन्छन् भने यो कुरा सुन्नु होइन भने यी पिठुहरूले त गएर ढोगिहाल्छन्, यिनीहरूले त नेपाल र नेपालीको कुरा त्यहाँ उठाउने भन्ने तपाईँ कल्पनै नगर्नुहोस्। नेपाली जनताको तर्फबाट चाहिँ इपिएसलाई म यो भनिदिन्छु, महामहिम मन्त्रीज्यू यसमा हामीलाई सोचिदिनु, कालापानीको कुरा हामीलाई दिनु, सुस्ताको समस्या सुल्टाइदिनु, जहाँ जहाँ चाहिँ बोर्डर पिलरको कुरा छ त्यसबाट भारत जत्रो मुलुकले 50 रोपनी जग्गा अतिक्रमण गरेर उसलाई के प्राप्ति हुन्छ? सिङ्गो युरोप जत्रो त एक्लै भारत छ, नेपाल जत्रो यत्रो देशलाई पनि आहत, पीडा, दुःख, सीमा अतिक्रमण किन उसले हामीलाई यो दुर्व्यवहार गर्छ? फलस्वरूप एन्टी इन्डियन फिलिङ यहाँ चाहिँ बढिराखेको हुन्छ। कारण चाहिँ यो हो, मित्रवत बसौँ न हामी। यदि महामहिम मन्त्रीज्यूले नेपाल र नेपालीको हित चाहेको भने नेपाल र नेपालीका तर्फबाट चाहिँ म यो भन्छु, अब यी भक्तहरूले त जान्छन्, ढोग्छन्, हजुर जसरी पनि हामीलाई मन्त्री बनाइदिनु पर्यो भन्छन्, हुन्छन्, त्यो नेपाली जनताको विषय होइन। मेरो विचारमा त्यसमा प्रवेश नगरौँ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद छ। आभार व्यक्त।
ल हवस्, धन्यवाद।